तत्कालीन पञ्चायती सरकारले उहाँमाथि राजकाज अपराधको अभियोगमा मुद्दा लगाएको थियो, जसका कारण प्रधानमन्त्री नेपालले 2 वर्ष जेल बस्नु परेको थियो। जेलबाट छुटे लगत्तै 2035 सालमा नेकपा मालेको संस्थापक पोलिट ब्युरो सदस्यमा उहाँ निर्वाचित हुनुभएको थियो। 2046-47 सालको संयुक्त जनआन्दोलन परिचालन केन्द्रीय कमिटीको सदस्य भई आन्दोलनमा महत्त्वपूर्ण भूमिका समेत प्रधानमन्त्री नेपालले निभाउनु भएको थियो। पहिलो जनआन्दोलनमा प्रभावकारी भूमिका निर्वाह गरेका प्रधानमन्त्री नेपाल 2047 सालमा एमालेको पोलिट ब्युरो सदस्यमा निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री माधव कुमार नेपाल अहिले समारोह स्थलमा उपस्थित भइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, अब केही बेरमै उहाँले शपथ ग्रहण गर्नुहुनेछ। अहिले हामी देखिरहेका छौँ राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री माधव कुमार नेपाल, सभामुख सुभाष नेम्बाङ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यसैगरी उपराष्ट्रपति परमानन्द झा पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। अहिले नवनिर्वाचित प्रधानमन्त्री माधव कुमार नेपाल शपथ ग्रहणका लागि समारोह स्थलतर्फ जाँदै हुनुहुन्छ। विभिन्न राजनैतिक पार्टीका नेताहरू अहिले शपथ ग्रहण समारोहमा उपस्थित भइसक्नु भएको छ। नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख समेत कार्यक्रममा उपस्थित हुनुभएको छ। प्रधानमन्त्री नेपाल समारोह स्थलमा आउँदै हुनुहुन्छ। अब केही बेरमै शपथ ग्रहण समारोह सुरु हुँदैछ। प्रधानमन्त्री नेपालले 2051 सालको मध्यावधि निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1 र 4बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। 2051 सालमा उहाँ उपप्रधानमन्त्री, रक्षा एवं परराष्ट्र मन्त्री समेत हुनुहुन्थ्यो। संविधान सभाको निर्वाचनमा भने प्रधानमन्त्री नेपालले काठमाडौँ र रौतहटबाट पराजित हुनुभएको थियो। आदरणीय दर्शकवृन्द, राष्ट्रपति डाक्टर रामवरण यादव समारोह स्थलमा आउँदै हुनुहुन्छ। संविधान सभाको निर्वाचन सम्पन्न भएको 6 महिनापछि नेकपा एमाले प्रधानमन्त्री माधव कुमार नेपाललाई संविधान सभाको सदस्य बनाएको थियो। हाल उहाँ संविधान सभा संवैधानिक समितिको सदस्य समेत हुनुहुन्छ। संविधान सभाको निर्वाचनमा पार्टीले पराजय भोगेपछि महासचिव पदबाट उहाँले राजीनामा दिनुभएको थियो।
पानी पर्नु शुभ संकेत हो र पानीले पनि हामीलाई स्वागत गरिरहेको छ र हामीले यो पनि बुझ्नुपर्छ कि यो एउटा चुनौती पनि हो। नमस्कार, म अनिता बिन्दु। नवनिर्वाचित प्रधानमन्त्री माधव कुमार नेपाल गणतन्त्र नेपाल स्थापना पछिको लोकतान्त्रिक गणतन्त्र नेपालका दोस्रो प्रधानमन्त्री हुनुभएको छ र अब केही बेरमा नै सम्माननीय राष्ट्रपतिज्यूद्वारा गणतन्त्र नेपालका नवनिर्वाचित प्रधानमन्त्रीज्यूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ र सो कार्यक्रमका लागि अहिले हामी राष्ट्रपति भवन महाराजगञ्जमा उपस्थित भएका छौँ र अब म आजको यस विशेष समारोहलाई औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु। आजको यस विशेष समारोहमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि राष्ट्रपतिको कार्यालयका सचिव डाक्टर रामहरि अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सम्मान्य राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, सम्मान्य उपराष्ट्रपति श्री परमानन्द झाज्यू, सम्मान्य नवनिर्वाचित प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यू, सम्मान्य प्रधान न्यायाधीश श्री मिनबहादुर रायमाझीज्यू, सम्मान्य संविधान सभाका अध्यक्ष श्री सुभाष चन्द्र नेम्बाङज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विशिष्ट महानुभावहरू, पत्रकारज्यूहरू, अन्य उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम गणतन्त्र नेपालका सम्मान्य प्रधानमन्त्रीज्यूबाट नवनिर्वाचित प्रधानमन्त्रीज्यूलाई शपथ ग्रहण गराइने यस विशिष्ट समारोहमा राष्ट्रपतिको कार्यालयको तर्फबाट आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अब केही बेरमै प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपति डाक्टर रामवरण यादवबाट शपथ लिँदै हुनुहुन्छ।
अब सम्मान्य राष्ट्रपतिज्यू समक्ष नवनिर्वाचित प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्छु।
यो तपाईँको माइक बिग्रिहाल्छ नि, यति।
म
म माधव कुमार नेपाल
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्छु
ईश्वरको नाममा
कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा
नेपाली जनतामा रहेको
रहेको नेपालको अन्तरिम संविधान
नेपालको अन्तरिम संविधान
2063
2063
प्रति पूर्ण वफादार रहँदै
प्रति पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको
प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई
सोझो चिताई कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य
आफ्नो कर्तव्य
पालनाको सिलसिलामा
पालनाको सिलसिलामा आफूलाई
आफूलाई जानकारीमा आएको कुरा
जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा
जुनसुकै अवस्थामा पनि
पनि कानुनको पालना
कानुनको पालना गर्दा बाहेक
गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि प्रकट
प्रकट वा
वा सङ्केत गर्ने छैन।
सङ्केत गर्ने छैन।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री माधव कुमार नेपालले शपथ लिइसक्नु भएको छ। अब प्रधानमन्त्री नेपाल आजै पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ।
राष्ट्रपतिज्यूले नवनिर्वाचित